त्यसले गर्दाखेरि यहाँलाई मैले जानकारी के अरे गर्न चाहेँ।
है, हाम्रो चलाएको छ नि त।
बस्नु। हामीले यो खालको त्यो डल्लो बनाउनु कर लागेको कारण चाहिँ त्यहाँ भिसिजहरू भनेको हाम्रो आदरणीय मान्छेहरू, हामीले पूजा गर्ने मान्छेहरू, अनि त्यहाँ चाहिँ अब गएर माथि केटाकेटीहरूले अब पुरै यो गर्नु थाल्यो, कोही चाहिँ त्यही पछाडि राखेर अब फोटो भिसी चाहिँ पछाडि आफू चाहिँ फोटो मात्रै भयो है। त्यसले गर्दाखेरि खिच्ने हो त्यस्तो खालको कुराले गर्दाखेरि त्यसको चाहिँ अलिक हामी त अनर गर्नुपर्छ नि।
उद्घाटनपछि हामीले जुन चाहिँ अब सुधार्नुपर्ने कामहरू हामीले देख्यौँ, तपाईँ हामी सबैले देख्यौँ। विशेष गरी अब तोप एकदमै अलिकति सेफ्टीको हिसाबले केटाकेटीहरू ड्यामेज हुने खालको देखियो, जसले गर्दाखेरि त्यो तुरुन्तै अनि उतापट्टि त्यो मूर्तिको चाहिँ अब के अरे टेस्ट गरेकोहरू धेरै देखेको हुनाले त्यसलाई प्रोटेक्सनको लागि। तर अहिले त्यो जुन चाहिँ बक्सभित्र राखेर पनि राम्रो देखेको छ। हामीले उता यो ढुङ्गे कला पार्क 4 नम्बर वार्ड अध्यक्षज्यूले हाम्रो टिमलाई पनि राम्रो ठाउँ हामीलाई दिनुभएको छ। पहिला हामी तिनटै सर्भिस गरेर पनि हामीले हेरेको हो। त्यो बाहेक तल्लोपट्टि छेउमा अहिले एउटा टिकट काउन्टर र चमिना गृह यो सकिने अवस्थामा छ। त्यो 10 लाखको प्रोजेक्ट हो। त्यसमा पनि तपाईँ हाम्रो टिमलाई उहाँले रिक्वेस्ट गर्नुभएको छ। अहिले धमाधम के अरे फन्ड रेजिङ क्याम्पेन भइरहेछ। अहिले झन्डै 8 लाख चान्चुन चाहिँ हामीले उठाइसकेको अवस्था।
हामी हाम्रो वडा नम्बर 4 को हाम्रो अध्यक्षज्यू तपाईँको जहिले पनि आउनुहुन्थ्यो हामीले सघाउनु यहाँ होइन, अहिले पनि आउनुहुन्छ, अनि हामी पनि त्यहाँ जान्थ्यौँ। र त्यतिखेर हामीले त्यहाँ एउटा स्पेस पाएको छौँ, उहाँले एलोकेट गरिदिनु भएको छ हामी तिनै सर्भिसलाई, हामी यहाँकै जस्तो एउटा स्पेस, सानो स्पेस एलोकेट गरिदिनु भएको छ। त्यहाँ पनि हामीले एउटा गोर्खासहरूको विषयमा what ever के बनाउँछौँ एउटा बनाउने भनेर चाहिँ उहाँले हामीलाई एलोकेट गरिदिनु भएको छ। हामीले त्यतिखेर एग्री पनि गरेको छौँ त्यो कुरा।
धरानमा खड्किएको कुरा चाहिँ एउटा स्वास्थ्यको कुरा खड्किरहेको छ है। धरानमा खड्किएको कुरा स्वास्थ्य तपाईँ हामी पनि अहिले पाउँदा नहुने भए त सायद मतलब त्यसमा लागि पर्थ्यौँ होला। किन
बृहत भेला हामीले गर्नुपर्ने छ कि हामी तिनै सर्भिसको। यसको मेन एम भनेको चाहिँ हामीले अब मेन त गोर्खा चौतारी बनायौँ होइन, तर कति त अब आउनुभयो आउनु भएन होइन, उहाँले सुन्नुभयो सुन्नु भएन। अब यो कुरालाई चाहिँ उहाँलाई पनि हामीले बुझाउनु पायो भने चाहिँ राम्रो हुन्थ्यो होइन। यतापट्टि थियो अहिले मोर focus गरेर हाम्रो यो एरियालाई
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म आज केही दिनको अन्तरालपछि गोर्खा चौतारी उपस्थित भएको छु।
फोकस गरेर राखेको छौँ। त्यसले गर्दाखेरि हामीले खालको अलिकति सर्भिस पार्ट तिरेको छौँ।
गोर्खा चौतारी त धडाका साथ उद्घाटन भएको थियो र अब म चौतारीको यहाँनिर आज श्रमदान भइरहेको छ।
अब भविष्यमा यदि त्यस्तै निड भयो भने चाहिँ फेरि हामी डिस्कस गरेर फेरि अब मोर चाहिने हो कि भन्ने चाहिँ त्यो चाहिँ पछि हेर्दै गरौँला।
हरेक बिहिबार उहाँहरूले के गर्दै हुनुहुन्छ अथवा यो बारेमा जानकारी दिनेछु।
मेबी यताको पाटोलाई पनि चाहिने कि उताको पनि चाहिने भन्ने चाहिँ अब हामी फेरि कमिटी बसेर नै हामी कुरा गर्छौँ है हजुर।
क्याप्टेन पूर्ण लिम्बूले चाहिँ अहिले यहाँ ब्रिफिङ गरिरहनु भएको छ।
ओके, अब अर्को हामीले नयाँ नयाँ कुराहरू हामीले के के ल्याएको छौँ यहाँ पनि देखिसक्नु भएको छ होला हजुर। अब अस्ति ट्रेजर साहबले पनि भन्नुभएको थियो यो नयाँ किन आयो भने कतिले फेरि हामी आएको थिएन भने चाहिँ थाहा पनि नहुन सक्छ।
ग्रामीणहरू अब
त्यसले गर्दाखेरि यहाँलाई मैले जानकारी के अरे गर्न चाहेँ।
है, हाम्रो चलाएको छ नि त।
बस्नु हजुर। यो तलको हाम्रो के अरे सबभन्दा पहिलाको हाम्रो सिपाही भनौँ न, हामी हाम्रो पिता पुर्खा जुन चाहिँ एउटा हामीले राम्रो मूर्ति बनाएको छौँ, त्यो मूर्ति चाहिँ अब हामीले पहिलाको हिसाबले हामीले ठिकै हिसाबले नै राखेको हो, तर त्यो हिसाबले अलिक नमिल्दो रहेछ। अब हाम्रो अलिक चेतना कम भएको कारणले गर्दाखेरि त्यो ब्यानेट र नाक कान यस्तो माथि टोपी सोपी अब एक हप्तामा रहँदैन कि जस्तो लाग्यो मलाई। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसको व्यवस्था मिलाइदिएको छौँ। अहिले चाहिँ अलिक केजभित्र भयो जस्तो भयो, तर त्यहाँ चाहिँ नानीहरूको हात नजाओस् भनेर अनि भित्र नछिरोस् भनेर विशेष त्यो हिसाबले त्यो गरेको छौँ। अहिले लुक पनि त्यति नराम्रो देखेको छैन, राम्रै देखेको छ त्यो, तर अलिकति त्यो केजभित्र किन चाहिँ सिपाही गयो भन्ने चाहिँ अलिकति मान्छेको जिज्ञासा हुनसक्छ।
सेन्ट्री पोस्टभित्र भएको।
तर त्यो चाहिँ एउटा अब त्यो हिसाबले हो, हामीले प्रोटेक्सनको हिसाबले, नभए त्यो भएन भने चाहिँ सायद लङ लास्टिङ हुँदैन थियो डेफिनेटली। अनि यो एउटा त्यो काम भएको छ। अर्को काम चाहिँ अब तोपको काम तपाईँले देख्नुभयो होला। त्यो तोप पनि हामीले अब सेफ्टीको हिसाबले पनि नानीहरूले घचेडेर अगाडि नै के अरे पुर्याइदिने, अब माथि घोडा चढेर आमाले चाहिँ त्यही माथि टिकटक बनाउने है, अब यस्तो खालको अलिकति हामीले धेरै देख्यौँ होइन। गर्दाखेरि त्यो सेफ्टीको हिसाब र त्यो हिसाबले चाहिँ अलिक त्यसलाई सिक्युर गरेको छौँ हामी। अगाडिको त्यो राखेको छौँ, पछाडि पनि पुरै त्यसलाई चाहिँ के भन्छ मजाले नै जोइन गरेको छ है हजुर। अहिले सकेको छ छैन तर गर्नु लागेको छौँ हामीले, त्यो भयो। त्यो के रिजनले त्यस्तो भयो भन्दाखेरि चाहिँ हामी सबैलाई थाहा हुनु पऱ्यो हजुर। अनि अर्को कुरा चाहिँ यो भिसी साहबको मुनि त्यो यस्तो राउन्ड हामीले अहिले फ्रेम बनाएको छौँ, त्यो चाहिँ किन भने पहिला पनि हाम्रो प्लान त थियो, तर त्यसमा हामीले चेन राख्नुपर्छ कि टार्ने खालको भनेको थियौँ। तर अहिलेको यसो स्थिति हेर्दाखेरि अब त्यो खालको चेतना हाम्रोमा अलिक कमै भएको कारणले गर्दाखेरि हामीले यो खालको त्यो डल्लो बनाउनु कर लाग्यो। कारण चाहिँ त्यहाँ भिसीजहरू भनेको हाम्रो आदरणीय मान्छेहरू, हामीले पूजा गर्ने मान्छेहरू, अनि त्यहाँ चाहिँ अब गएर माथि केटाकेटीहरूले अब पुरै यो गर्नु थाल्यो, कोही चाहिँ त्यही पछाडि राखेर अब फोटो भिसी चाहिँ पछाडि, आफू चाहिँ फोटो मात्रै भयो है। त्यसले गर्दाखेरि खिच्ने हो त्यस्तो खालको कुराले गर्दाखेरि त्यसको चाहिँ अलिक हामी त अनर गर्नुपर्छ नि, मान्ने मान्छेहरू हो, भगवान् जस्तै हो नि त उहाँहरू त। त्यसले गर्दा त्यो चाहिँ अलिकति सिक्योर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब चाहिँ के भने डल्लो हामीले बनाएपछि चाहिँ भित्र जाँदैन, त्यसलाई पुज्नेहरूले आएर फुलमाला राखिदिने आदि आदि कार्यक्रममा चाहिँ राम्रो हुन्छ भनेर त्यो गरेको है हजुर हामीले। अनि एउटा हिसाब चाहिँ सेफ्टीको हिसाब पनि भइहाल्यो। त्यो छ हाम्रो अहिलेको पहिलाको इन्फ्रास्ट्रक्चरमा चेन्ज गरेको। अनि अर्को कुरो रबिस बिन, हाम्रो 3वटा रबिस बिन हामीले नयाँ रबिस बिन किनेर ल्याएको छौँ। यहाँ, यहाँ र त्यहाँको लागि ठुलो स्केल खालको ल्याएको छौँ। त्यो चाहिँ अब त्यहाँनिर हामी राख्छौँ, त्यसलाई पनि फेरि पर्मानेन्ट तरिकाले के अरे राख्छौँ। आशा छ त्यसलाई सही युजमा जान्छ होला भन्ने आशा गरेको छौँ, हेरौँ। तर अब अगेन अब चेतनाको कमी छ हाम्रोमा, त्यो हुनुको लागि निकै समय लाग्छ, तर पनि त्यहाँ राखिदियो भने आशा छ त्यो प्रपर युज हुन्छ होला कि। त्यो भयो। अनि अघि साहबले भन्नुभएको चाहिँ यो चौताराको वरिपरि चाहिँ त्यो वरिपरि चाहिँ के हुँदो रहेछ भने हामीले धेरै हेर्दाखेरि सर्टकट, जहिले पनि जसले पनि सर्टकट चाहिन्छ हामीलाई चाहिँ है। अब यता बाटो त छ, त्यो युज गर्दैन हजुर, त्यहीँबाट उक्लिहाल्ने, नानीहरू पनि उकालिहाल्ने है, तर त्यहीँबाट हाम फालिहाल्ने। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब सेफ्टीको हिसाबले पनि अब अलिकति पछि गएर त्यहाँ हामी त अब झारपातलाई पनि अब सम्हाल्नु पर्ने हुन्छ, के अरे ग्रासहरूलाई पनि राम्रो हुर्काउनु पर्ने हुन्छ, फुलहरू छ, त्यसको सुरक्षाको लागि पनि हामीले त्यो वरिपरि चाहिँ टेप लाउँछौँ हजुर। अब कहिलेसम्म त्यो पछि हामी याद गर्छौँ, के अरे डिसाइड गर्छौँ, कारण पछि हामी त्यो हाम्रो do and डोन्ट्सको के अरे नोटिस बोर्डहरू आइसकेपछि मेबी गर्दैन कि आशा छ होइन, तर पनि अब भेरी अनलाइकली हामीले त्यो नगर्ने गर्दैन होला भन्ने चाहिँ, किन हाम्रो चेतना अलिक कमी छ, अघि पनि भनिहाल्यौँ। गर्दाखेरि त्यो टेप चाहिँ त्यहाँनिर आज हामीले गर्छौँ र आशा छ अब त्यति गरेपछि अहिलेको लागि चाहिँ हामीले त्यो देखेको छौँ, पछि गएर फेरि मोर यस्तो कुराहरू हुन्छ होला, त्यही अनुसार चाहिँ हामी डेभलप गर्दै जान्छौँ हजुर। अब अर्को कुरो चाहिँ के हो भने हजुर, ए आजको काम त सबलाई हामी भनिहाल्यौँ, हामी अम्लिसो लगाउने अनि हाम्रो बाँस लाउने काम हुन्छ। अब हामी तुरुन्तै पछाडि गर्छौँ अनि साहबले अघि एरिया पनि देखाउनु भएको छ, त्यो तरिकाले जान्छौँ। अर्को एउटा अस्ति हामीले डिसिजन गरेको यो डोनेसन्सको लागि रिडोनेट जो जसले गर्नु चाहनुहुन्छ उहाँहरूको लागि हामीले अस्ति welcome त होइन, हामीले कसैलाई कर होइन, कसैले आएर केही भनिहाल्छ र हामी छुट्यौँ भनेर उहाँले गुनासो गर्नुहुन्छ भने उहाँहरूलाई लिने भन्ने गरेको थियौँ। त्यसको लागि चाहिँ अलरेडी मेरो तर्फबाट चाहिँ दुईजना आइसकेको छ है। गर्दाखेरि हजुरहरूको के कसो छ त्यो चाहिँ तपाईँहरूले भयो भने उहाँहरूलाई सौहार्दपूर्ण एउटा वातावरणमा हजुर अलिक के बुझाएर उहाँहरूलाई लिँदाखेरि हामीले सुरु गरिसकेको छौँ।
मेरोबाट एकजना
यो तपाईँहरूको जानकारीको लागि तपाईँहरूलाई पनि त्यस्तो आयो भने चाहिँ नाम राख्नु होला, हामी ट्रेजर साहबलाई पठाउँछौँ अनि त्यो अनुसार चाहिँ हामी गर्छौँ है हजुर। लु मेरो त हजुर यति नै, अलिकति यो तपाईँहरूलाई के अरे जानकारी सेयर गरेको मात्रै। अरू केही छ भने हजुर बर्निङ इस्युहरू छ भने अहिले डिस्कस गरौँ हामीले, केही छ कि हजुरहरूले अब यो हामी बनिसकेर हस्तान्तरण गरिसकेपछिको कुरा आएकोहरू केही तपाईँले सुन्नुभएको छ अथवा हामीले सुधार्नुपर्ने कुराहरू छ, कमेन्टहरू छ, केही छ भने हजुरहरूले पनि, किनभने मैले जति देख्छु तपाईँले पनि देख्नुहुन्छ, त्यो हिसाब छ भने केही कुराहरू छ भने सेयर गर्नु हजुर अहिले यो मौकामा।
यो भिसीको वरिपरि लाउने होइन,
दुई चार टपअप गर्नु पर्यो।
हजुर
भिसीको त्यो बोर्डरमा लाउने बार्ने हो नि होइन,
लाउँदै
हजुर,
त्यहाँ एउटा गेट पनि राख्नुपर्छ।
गेट
किनभने हामीलाई त भित्र जानु आउनु गेट चाहियो।
एउटा कुरा अघि सबले भनिहाल्नुभयो, यो हाम्रो हस्तान्तरण उद्घाटनपछि हामीले जुन चाहिँ अब सुधार्नुपर्ने कामहरू हामीले देख्यौँ, तपाईँ हामी सबैले देख्यौँ। विशेष गरी अब तोप एकदमै अलिकति सेफ्टीको हिसाबले केटाकेटीहरू ड्यामेज हुने खालको देखियो, जसले गर्दाखेरि त्यो तुरुन्तै अनि उतापट्टि त्यो मूर्तिको चाहिँ अब के अरे टेस्ट गरेकोहरू धेरै देखेको हुनाले त्यसलाई प्रोटेक्सनको लागि र अहिले त्यो जुन चाहिँ बक्सभित्र राखेर पनि राम्रो देखेको छ, एक प्रकारको डेकोरेटेड, झन् साह्रो डेकोरेसन भएको छ, तोपको पनि राम्रो भएको छ।
राम्रो छ, राम्रो छ।
अनि यहाँभित्र यो जुन चाहिँ भिसी साहबहरूको पनि अब नानीहरू माथि चढ्ने अनि त्यो भिसी को त्यो नेम ट्यागहरूमा त्यो हँगालेर समातेर गर्ने गरेको हुनाले त्यो चाहिँ पछि ड्यामेज हुन्छ, फोहोर मैला उस्तै, अनि त्यसले गर्दाखेरि त्यो वरिपरि राख्दा राम्रो कि भनेर लगाउनु सुरु भएको छ। अस्तिको आज सकिन्छ होला, राम्रो देखेको छ। गर्दाखेरि त्यो झन्डै यति यति हाइटमा मात्रै छ, गर्दा गेट चाहिँदैन। त्यो पछि रितले गर्दा पनि माथिबाट यसरी मजाले ल्याइन्छ, गर्दा अहिले भरे हेरौँ। गर्दा यिनीहरू सबै गरेर अब हामीले हस्तान्तरण उद्घाटन कार्यक्रममा मैले प्रतिवेदन दिँदाखेरि हाम्रो उब्रेको पैसा 11,57,000 चान्चुन थियो। त्यसपछि हामीले यहाँनिर टोपी बेच्यौँ, भेस्ट बेचियो, त्यहाँबाट झन्डै 2 लाख चान्चुन आयो। तर त्यसपछि हाम्रो एक्स्ट्रा खर्चहरू कहाँ कहाँ भयो त भन्दाखेरि हाम्रो यता क्याटरिङमा अलिकति हाम्रो एस्टिमेटभन्दा बढी के अरे मान्छे पाहुनाहरू आएको हुनाले एक्स्ट्रा थपियो, त्यहाँ झन्डै 60,000 जस्तो नै एक्स्ट्रा खर्च गयो। अनि अर्को त्यो तोप उता यो जुन चाहिँ मूर्तिको बार, अनि यहाँनिर यो महिला सम्मान चौतारी सिङ्गापुरको यतापट्टि त्यहाँ पनि अलिकति खुल्ला ठाउँहरू थियो। त्यही उद्घाटनकै दिन एकजना भाइ साह्रै नराम्रो गरी लडेको मेरै अगाडि देखेर अनि त्यो चाहिँ हामीले टालटुल गर्नुपर्छ, ऊ राख्नुपर्छ, त्यो पनि अहिले चिटिक्क राम्रो बनाइयो। त्यो तिनटै गरेर अनि 62,000 चान्चुन त्यहाँ गयो। र अहिले यो जुन चाहिँ यो भिसी साहबहरूको वरिपरि बारबेर, अनि यो तिनवटा डस्टबिन, एउटा चाहिँ यहाँ तल यो हाम्रो मेन गेटको अगाडिपट्टि, एउटा चाहिँ यहाँ यो रुखै फेदमा एउटा यहाँनिर देखाइएको छ, एउटा माथि यो केबिन चौतारी त्यहाँनिर, यो सबै गरेर यहाँ पनि 58,000 चान्चुन खर्च गर्दाखेरि हाम्रो जुन त्यो आएको पैसा सँगसँगै खर्च पनि उतै उत्तिकै छ। गर्दा अहिले हाम्रो हुन आएको ब्यालेन्स चाहिँ 11,44,000 समथिङ मात्रै छ अहिले हामीसँग। र आज हामीले फेरि अम्लिसो ल्याइयो, हाम्रो भाइरस सरले ल्याउनु भयो अम्लिसोको त्यो खनेको सबै गरेर मैले उहाँलाई पैसा दिएको छु। बाँस आउँदैछ, पानीहरू यो टेपहरू गर्दाखेरि अलिअलि खर्च हुँदैछ अझै पनि। जबसम्म हामीले यहाँ कन्टिन्यू सानोतिनो खर्चहरू गर्छौँ, अब आयस्रोतभन्दा पनि खर्चहरू गइराखेको छ। अब हाम्रो आयस्रोत भनेको चाहिँ टोपी र भेस्ट हो। अहिले टोपी फेरि चाहिँ के अरे भेस्ट चाहिँ विशेष गरी यो साहबले लाउनु भएको जस्तो, अनि अर्को त्यो दुईवटा अलिक डार्क ग्रिन र लाइट ग्रिन छ नि, त्यो चाहिँ बढी डिमान्ड आएको छ भन्ने बेच्ने हाम्रो शान्त भाइहरूको भनाइअनुसार सय सयवटा डिमान्ड भएको छ। यो चाहिँ सेतो चाहिँ गरिएको छैन, सेतो चाहिँ अस्ति उब्रेको छ। र भेस्टबाट चाहिँ हाम्रो अब उता त्यो प्रडक्ट चाहिँ 550 भयो, हामीले उहाँलाई पैसा दिने, हामीले यहाँ 700मा गर्छौँ, अर्थात् 150 रुपियाँ मात्रै छ हामीसँग फाइदा। गर्दाखेरि त्यो चाहिँ सबै बेच्यो भने चाहिँ अलिकति आउँछ, नत्र हाम्रो अब आयस्रोत छैन। गर्दाखेरि अघि साहबहरूले भन्नुभयो एक्स्ट्रा डोनरहरू आयो भने हामीले लियौँ, नत्र भनेदेखि हामीसँग जे छ त्यसलाई भत्काउँदै जाने हो। यतापट्टिको अपडेट तपाईँहरूलाई। र आजको अब बाँस पनि आइपुगेछ, ल अब ठिकै छ। अनि अर्को हजुरहरूलाई एउटा के रिक्वेस्ट गर्नु पऱ्यो भनेदेखि अहिले हामीले उता यो ढुङ्गे कला पार्क 4 नम्बर वार्ड अध्यक्षज्यूले हाम्रो टिमलाई पनि राम्रो ठाउँ हामीलाई दिनुभएको छ। पहिला हामी तिनटै सर्भिस गरेको पनि हामीले हेरेको हो। त्यो बाहेक तल्लोपट्टि छेउमा अहिले एउटा टिकट काउन्टर र चमिना गृह यो सकिने अवस्थामा छ। त्यो 10 लाखको प्रोजेक्ट हो। त्यसमा पनि तपाईँ हाम्रो टिमलाई उहाँले रिक्वेस्ट गर्नुभएको छ। अहिले धमाधम के अरे फन्ड रेजिङ क्याम्पेन भइरहेछ। अहिले झन्डै 8 लाख चान्चुन चाहिँ हामीले उठाइसकेको अवस्था, अझै 1,12,000-13 हजार अफ छ। गर्दाखेरि प्लिज सरहरू, मैले अस्ति इन्डाइरेक्टली डाइरेक्टली मैले भनिराखेको छु, कोही तपाईँहरू इच्छुक हुनुहुन्छ भनेदेखि त्यहाँ चाहिँ 10,000देखि माथि चाहिँ परिवारको नाम लेख्नु पाइन्छ। गर्दाखेरि त्यसमा पनि यसो के अरे मद्दत चाहियो सरहरू। त्यो 1 लाख चान्चुन उठाउन हामीलाई अलिक साह्रो परिरहेको छ। यो किन भन्दाखेरि एकदम रिपिटेड, अब निशाने ट्याङ्कीदेखि सुरु भएर होइन कोका कोला आदि इत्यादि हुँदै यो नन स्टप फन्ड रेजिङ क्याम्पेन भएको हुनाले पैसा माग्नु पनि अलिकति धेरै गाह्रो, दिने मान्छेलाई पनि गाह्रो। र पनि त्यो चाहिँ अब प्रोजेक्ट हुँदैछ, सकिनु आँटेको हुनाले प्लिज सरहरू के अरे मद्दत गरावर गरौँ। थोरै 1,12,000 जति पुगेको छैन, हामी 12-15 जना जस्तो चाहिँ के अरे अलिक पाखुरा सुर्काउँदै अगाडि बढ्यो भने हुन्छ होला है सरहरू, रिक्वेस्ट गरेँ।
दाजु कुनै नदाई,
हजुर।
हजुर
अस्ति हाम्रो दिपेन दाईले भनेको कुरा के
हजुर, त्यो पछि भेष आएपछि सल्लाह गरौँ। उहाँले चाहिँ के भन्नुहुन्छ, यो भेष बेच्नको लागि चाहिँ हामीले बेच्नुभन्दा पनि यो तल जुन फोटोग्राफर भाइहरूकोमा त्यहाँ राखेर उहाँहरूले चाहिँ अब त्यो विशेष गरी यहाँ भिड भएको बेला उहाँहरूले बेचिदिनु हो भने बरु उहाँहरूले दुःख गरे बापत एउटा भेष बराबर 10 रुपियाँ निकालेर दिने भन्ने होइन, तर उहाँहरूको पनि अब मेन पावर देखिँदैन।
त्यो कुरा
अब त्यो झन् भिड भएको बेला त उहाँहरू झन् साह्रो भिड हुन्छ, बिजी हुन्छ, भेष बेच्न भ्याउँछ या भ्याउँदैन त्यो हामीले एउटा सोचेको मात्रै हो, पछि सल्लाह गरौँ त्यो चाहिँ भेष आएपछि।
I think the idea चाहिँ राम्रै निक्लियो, तर म्यानेजेबल छ छैन भन्ने कुरा मात्रै अलिकति हामीले गर्नु पऱ्यो।
हजुर, आइडिया राम्रो। हजुर हो।
अब एउटा प्रसङ्ग मैले जोडिहालेँ साहबले निकाल्नु भएको, हजुर सरी अलिक लामो भयो, अब काम गर्ने बेला भयो हाम्रो। यो परको ढुङ्गे पार्कमा हाम्रो हजुर कति जानुभएको छ नि है? ढुङ्गे पार्कमा 4 नम्बरको सबै जानुभएको छ?
हामी गएको नि
यता जानु हजुर कोही जानुभएको छैन?
भनेको पनि हामी हो।
विशेष गरेर यता हाम्रो आइएको सरहरू जानुभएको छ, जानुभएको छैन होला है।
सहयोग त त्यहाँ।
यसमा चाहिँ एउटा कुरा के भइरहेको छ, पहिला हामी यो प्रोजेक्ट गर्दै गर्दाखेरि हामी हाम्रो वडा नम्बर 4 को हाम्रो अध्यक्षज्यू तपाईँ जहिले पनि आउनुहुन्थ्यो हामीले सघाउनु यहाँ होइन, अहिले पनि आउनुहुन्छ, अनि हामी पनि त्यहाँ जान्थ्यौँ। र त्यतिखेर हामीले त्यहाँ एउटा स्पेस पाएको छौँ, उहाँले एलोकेट गरिदिनु भएको छ हामी तिनै सर्भिसलाई, हामी यहाँकै जस्तो एउटा स्पेस, सानो स्पेस एलोकेट गरिदिनु भएको छ। त्यहाँ पनि हामीले एउटा गोर्खासहरूको विषयमा what ever के बनाउँछौँ एउटा बनाउने भनेर चाहिँ उहाँले हामीलाई एलोकेट गरिदिनु भएको छ। हामीले त्यतिखेर हामीले एग्री पनि गरेछौँ त्यो कुरा। र गर्दाखेरि अब यो अहिले त अब तातातै भयो यो क्याम्पेन बल्ल हाम्रो सेलाउँदैछ भनौँ न, गोर्खा चौतारीको एन्डिङ हामीले गर्दैछौँ र अरू अरू कुरा पनि हुँदैछ। अब केही समय पछाडि चाहिँ अब यसलाई त्यो कुरालाई पनि हामीले गर्नुपर्छ, तर गर्दाखेरि चाहिँ अब त्यो सानो रूपमा हुन्छ, यस्तो बृहत रूपमा हुँदैन। हजुर, त्यो ठाउँ पनि छैन, सानो एउटा हाम्रो तिनै सर्भिसको एउटा के बनाउने सानो एउटा डिजाइन निकालेर हामी त्यो गर्छौँ। र त्यसको लागि चाहिँ नेतृत्व गर्नुको लागि चाहिँ किनभने मास मान्छे धेरै के अरे दाजुभाइ दिदीबहिनी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कर्ण साहबको टिमलाई चाहिँ त्यो नेतृत्व गर्नुको लागि चाहिँ हजुरहरूलाई रिक्वेस्ट गर्नु पऱ्यो। अरू हामी त छँदैछौँ क्याम्पेनको लागि, र त्यो चाहिँ आशा छ हजुरहरूले एउटा नेतृत्व गरिदिनु भयो भने तपाईँहरूको थिममा पनि अलिकति जान्छ है। गर्दाखेरि त्यो राम्रो होला कि मैले सोचेको छु। हजुरहरूले के भन्नुहुन्छ हजुर? तपाईँहरू एउटा भनौँ न नेतृत्व गर्नुको लागि मात्रै उठाउनु त हामी छँदैछौँ।
ताली बजाइहालौँ न।
ल
ताली बजाउँ हजुर?
होइन,
ल
सल्लाह गर्छौँ बैठकमा।
होइन, त्यही त यता सर हाम्रो
होइन
यो हाम्रो यता।
साहबहरू हुनुहुन्छ होइन, नेतृत्व मात्रै हो, काम त हामीले गर्ने हो हजुर।
हामीले बैठकमै राख्छौँ कुरा। अनि त्यहाँदेखि
यता सर अब तपाईँहरूले चाहिँ
हाम्रो अर्गनाइजेसन छ कि त्यो कारणले गर्दा
ल ठिक छ त्यसको लागि, तर एउटा हामीले हजुरहरूलाई हामीले एउटा
होइन अहिले नै हो भनौँला, फेरि अनि भरे अर्को पछि हुने अप्ठ्यारो हुन्छ।
रेकमेन्डेसन हामीले गऱ्यौँ है तपाईँहरूलाई।
हो, धन्यवाद।
यो त्यसमा अब हामी सहभागी त सबै नै भइहाल्छौँ होइन, तर मात्रै नेतृत्व तपाईँले दिनुभयो भने जसरी यहाँ एउटा हाम्रो थिम निक्ल्यो नि त, त्यस्तै किसिमको हजुरहरूको एउटा सोचाइमा होला होइन, त्यो खालको राम्रो थिम निक्लिएला, मेजोरिटी मान्छेले गऱ्यो भने झन् राम्रो कुराहरू हुन्छ, ब्रेन स्ट्रमिङ हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो पनि मैले अनुरोध मात्रै गरेको है हजुर, म यो फेरि हुकुम चाहिँ होइन है हजुर, यो चाहिँ ननिक्लो होला, अनुरोध हजुर। मानसिंह साहब हजुर, हजुर यता हजुर, अब यता कर्ण साहबको टिम हजुर, हजुरहरूलाई अनुरोध छ है हाम्रो टिमको यता हामी दुईवटा यता सर्भिसहरू होला होइन, गर्दाखेरि सल्लाह गर्नुपर्छ।
सल्लाह गर्नुपर्छ, मिटिङ बस्नुपर्छ।
धनबल मामा।
ल त्यो चाहिँ मैले एउटा फरकास आउनेवाला कुराहरू मात्रै गरेँ है, यसमा अहिले यो नलिनु होला तपाईँले, यसलाई चाहिँ प्रेसर नदिनु होला।
होइन, के अरे 12 पनि बजेछ कि, हुन त कुरा नै कुरा नै हो है। कुरा म एउटा मैले पनि कुरा राखेँ हो अघि।
भन्नुहोस्
हुन त आफ्नो आफ्नो कल्पना हो क्या अरे है, जुन प्रकारले हामीले कल्पना गरेको कति कल्पना साकार भयो हुँदैछ।
हजुर।
र अहिले धरान नगरपालिकाको एउटा विचार र मोटो के थियो भने धरानमा स्वास्थ्य, शिक्षा र पर्यटन भनेर धरानको नगरपालिकाको मोटो हो। अनि त्यसमा हामीले पर्यटनको लागि धेरै ध्यान दियौँ। अहिले यो पर्यटनकै क्षेत्रमा आयो है, हामीले जो गरिरहेछौँ त्यो पर्यटन क्षेत्रमै आयो। अहिले ढुङ्गे पार्क भयो पर्यटन क्षेत्र, गोर्खा पार्क भयो पर्यटन क्षेत्र, त्यस पछाडि अब हरेक कुराहरू चाहिँ चलिरहेछ। त्यसमा पनि अब अहिले चाहिँ धरानमा खड्किएको कुरा चाहिँ एउटा स्वास्थ्यको कुरा खड्किरहेछ है। धरानमा खड्किएको कुरा स्वास्थ्य, तपाईँ हामी पनि अहिले पाहुनदार नहुने भए त सायद मतलब त्यसमा लागि पर्थ्यौँ होला, किनकि इन्डियन भोपुहरूलाई पनि पाहुनदार पाउँछ, ब्रिटिस भोपुलाई पनि पाउँछ, सिङ्गापुरीलाई पनि पाउँछ। तर अहिले नेपाल सरकारको दबाई खाने ठाउँ छैन है। त्यो दबाई खाने ठाउँ भनेको धरान नगरपालिकाले क्षेत्रगत रूपमा एउटा अस्पताल बनाउनु पर्यो। त्यो अस्पताललाई चाहिँ छाता चोकमा रहेको चाहन्छ 18-19 कट्ठा कति जग्गा छ, त्यो चाहिँ अहिले एउटा किसिमको भूतघर जस्तै भइरहेछ। त्यो भूतघरलाई चाहिँ केही मात्रामा एकपल्ट मैले सुनेर आज 3 वर्ष 4 वर्ष भयो होला है, म एउटा सुनेर हुँदैन, त्यो सङ्गोलमा भन्नु पायो भने चाहिँ होला कि भन्ने भयो। त्यो स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले अलिकति लाग्यो भने त्यसलाई परिमार्जन गर्नुको लागि अस्ति एकपल्ट के भयो भने भूपोरबाट बोल्ने म मात्रै हो। अनि त्यहाँ पैसा केही मात्रामा आएको सुनेको छ 2 करोड जस्तो, आमा समिति गरेर त्यहाँ त डङ्गाडोल भएको, त्यो पैसा हराएछ क्या हो, अहिले त केही छैन। अनि त्यसलाई चाहिँ हामीले चाहिँ साँच्ची नै धरानी जनतामा रहेको मध्येको लाउरे परिवार हामीले धेरै गफा मार्दा मार्दै काम पनि पुर्याएको है। त्यो काम पुर्याएको हिसाब किताबले धरान नगरपालिकामा रहेको त्यो अहिलेको स्वास्थ्य केन्द्रलाई चाहिँ विद्युत रूपमा त्यसमा चाहिँ अलिकति हामी पसेर है त्यहाँ गर्न सकियो भने एउटा जनताको पनि भलो पनि हुने हो। अहिले स्वास्थ्य बिपीको नाममा जग्गा गएको छ भन्छ, अनि त्यहाँदेखि त्यहाँ केही पनि भएको छैन। गयो भने त्यो परिवार नियोजनको कुरा के अरे फ्यामिलीहरूले बच्चा दिनको एउटा साधन स्रोत चाहिँ रहेछ, तर त्यो चुहेर चुहेर त्यो भण्डार भइरहेछ। अनि त्यस्तोहरूलाई पनि हामी विचार गर्नुपर्छ कि भन्ने। अनि सबै एक दिन गएर हेर्नुपर्छ कि लाउरेको के अरे धराने लाउरेको परिवार भनेर भनिन्छ, त्यहाँ गएर एक दिन डाङ्गाडोल गर्नुपर्छ कि हो हजुर भनेर सोच बनाइरहेको छु हौ।
हाम्रो सरले चाहिँ अब यता के अरे विशेष गरी स्वास्थ्यको
पुरानो हस्पिटल।
पुरानो अस्पताल।
पुरानो हस्पिटल स्वास्थ्यको विषयमा पनि अब हामी भूपुहरूले केही के अरे मतलब भन्नाले केही इन्ट्रेस्ट त्यस्ता पनि दिनुपर्छ कि भन्ने कुरा हो।
हजुर
एकदम राम्रो कुरा हो। हुन त जहाँ पनि काम गरेपछि त्यसको के भन्छ रिजल्ट आउने ठाउँ भयो भने धेरै राम्रो हो। जसरी यहाँ हामीले काम गऱ्यौँ यसको पनि के रिजल्ट त आएको छ नि त होइन। या पर्यटनको मा अलिकति हामीले टुरिज्ममा यसले यो सेक्टरले धेरै मद्दत गरेको छ।
कता
त्यस्तै किसिमले सायद त्यो पनि गऱ्यौँ भने हामीले प्रत्यक्ष झन् मान्छेहरूलाई त्यहाँ त बेनिफिट पुग्छ होइन। त्यो राम्रो कुरा हजुरले गर्नुभएको। तर यो चाहिँ अब मैले के देख्छु भने यो स्ट्रेट फरवर्ड चाहिँ छैन। स्ट्रेट फरवर्ड भनेर चाहिँ सिधा सिधा चाहिँ जस्तो हामीले यहाँ यो चाहिँ अब लाइकली सिधा सिधा नै थियो नि त यहाँ त होइन, हामीले के अरे पैसा उठाउने बनाउने। तर अब स्वास्थ्यको कुरा आउने बित्तिकै अब पब्लिकको सबै इन्ट्रेस्ट पनि आउँछ होइन, भुपुको मात्रै आउँदैन त्यहाँनिर त होइन, अथोरिटीको कुराहरू पनि आउँछ, देशकै अब नियमको कुराहरू पनि आउँछ। विविध कुराले गर्दाखेरि यसलाई चाहिँ सुरुमा चाहिँ अब सम्बन्धित निकायदेखि लिएर सबैहरूसँग बसेर अलिकति यसलाई बृहत डिस्कसन गरेर ब्रेन स्टर्मिङ गरेर मात्रै हामीले हात हाल्दा पनि अब के अरे भुपुले कन्ट्रिब्युसन गर्दा पनि कुन रूपले गर्ने, कसरी गर्ने होइन। अनि अब त्योभन्दा अगाडि हामीले यो प्रोजेक्ट गर्दा पनि एक वर्ष त हामीले गृह कार्य नै गऱ्यौँ होइन। त्यसले गर्दा त्यस्तै किसिमले गृह कार्य पनि गर्नुपर्ने होला। अब हजुरहरूले अघि भनिहाल्नुभयो, मैले एउटा सानो नेतृत्व हजुरले लिनुहोस् है भन्दाखेरि त्यसमा पनि हामी सोच्नुपर्छ भन्नुभयो होइन। त्यस्तै किसिमले त्यो पनि धेरै सोच्नुपर्ने कुराहरू आउँछ होला होइन। गरेर राम्रो पोइन्ट उठाउनु भएको छ। सायद हामीले त्यो भुपुको ग्रुपले त्यो गर्नु भनेको एउटा पब्लिकलाई एउटा ठुलो राहत पनि हो अनि हाम्रो ठुलो कन्ट्रिब्युसन पनि देखिन्छ। तर आउनेवाला दिनहरूमा तर यसलाई चाहिँ हाम्रो गृह कार्य चाहिँ धेरै गर्नुपर्छ। अघि पनि भनिहालेँ के के गर्नुपर्छ, इमिडिएट देखेको कुरा चाहिँ त्यो छ। गर्दाखेरि जस राम्रो कुरा उठाउनु भएको छ कर्ण सर। अब होपफुली हामी भुपुहरूले यो कुरालाई के अरे राख्यौँ भने मनन गर्नुहुन्छ होला। अहिलेको लागि त्यही आशा गरौँ होइन सर। अरू के थियो कि हजुरहरूको?
एउटा अस्ति हामीले सल्लाह गरे अनुसार के अरे एकचोटि हाम्रो तिनटै सर्भिसको परिवारसहित एकचोटि भेला,
ए ए ए मैले यहाँ लेखेको थिएँ, बिर्सेछु पो। एक दिन चाहिँ हामी के गरौँ भने नि सर, अब हामी
त्यसो धेरै मेसेजहरू दिन सकिन्छ नि उहाँहरूलाई।
हामीले एउटा अलिक बृहत भेला हामीले गर्नुपर्ने छ कि हामी तिनै सर्भिसको। यसको मेन एम भनेको चाहिँ हामीले अब मेन त गोर्खा चौतारी बनायौँ होइन, तर कति त अब आउनुभयो आउनु भएन होइन, उहाँले सुन्नुभयो सुन्नु भएन।
अब यो कुरालाई चाहिँ उहाँलाई पनि हामीले बुझाउनु पायो भने चाहिँ राम्रो हुन्थ्यो होइन, कुराकानी गरेर होइन राम्रो हुन्थ्यो जस्तो लागिरहेछ हामीलाई होइन। अनि अरू पनि अब कतिपय कुराहरू छन्। अब तिनवटा सर्भिस हामी भयौँ, अब यहाँ हामीले भनि नै सक्यौँ तिनवटा, यहाँ त ठुल्ठुलो हामीले के अरे उसरी मनाउँछौँ होइन, दिवसहरू शहीद दिवसहरू नै हामीले गर्ने प्लान गरेको छौँ। अब त्यसमा गर्दाखेरि कसरी गर्दा राम्रो होला होइन, कुन रूपले गर्दा होला। अनि अरू अरू अब धरानको इस्युहरू पनि छन् कति ठुलो, त्यो इस्युहरू जस्तो उहाँले उठाउनु भयो यस्तो इस्युहरू चाहिँ त्यो ठुलो एउटा भेलामा हामीले एउटा एजेन्डा बनाएर डिस्कस गऱ्यौँ भने धेरै राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई। गर्दाखेरि हामीले त्यो गर्दाखेरि सैनिक भवन अथवा यता भारतीय भूपहरूको भवन हाम्रो एउटा ठुलो प्राङ्गणमा एउटा भेला चाहिँ हामीले गर्नु जरुरी देखेको छ। हजुरहरूले के भन्नुहुन्छ? हजुर तपाईँ तिनै सर्भिसको छौँ हामी होइन, एकदिन गर्दाखेरि कस्तो होला हजुर होइन है, सबैको एउटा उ त होइन आदान प्रदान, एउटा चिया कुरा सेयरिङ,
कुरा भन्नु न, सेयरिङ।
कस्तो रमाइलो
चिया गफ होइन, त्यो खालको एउटा गरौँ न त। हामी एउटा डेट निकालौँ अनि त्यो गरौँ न त हजुर, अलिक अगाडि निकालौँ होइन, अनि सबैलाई के अरे खबर गरेर एउटा के अरे के पो भन्छ त्यसलाई, चिया गफ नै भनौँ न अब है, विचारको आदान प्रदान,
योभन्दा माथि नभन्नु न।
हो।
कफी मर्निङ, आफूले भविष्यमा अलिकति हाम्रो
यो ठ्याक्कै
तल ठ्याक्कै बसोस्
के गर्ने भन्ने कुराहरू पनि छ। यत्रो काम अर्को काम पनि अब उहाँले भन्नुभयो त्यस्तै किसिमको कामहरू पनि गर्न सक्छौँ कि आदि आदि कुराहरू एउटा गरौँ न।
त्यही छ माथिमा नि तल
हजुरहरूले पनि तपाईँहरूको आफ्नो उसमा समूहमा यो कुरा गर्नुहोस्।
यहाँ अडिस।
हामी त अलमोस्ट एग्री नै छौँ, यता बिए साइडको त हामी मिलाउँछौँ, यता जिसिएस एसपिएस साइडको अब हजुरहरूको फेरि थोरै हुनुहुन्छ, गरेर एक दिन मिलाउन है अब सरहरू तपाईँहरू।
सिधा बनाऊ उता
त्यो गऱ्यो भने हामीलाई हाम्रो के अरे कुरा साटासाट हुन्छ, सेयरिङ हुन्छ, अनि त्यही एउटा निष्कर्षमा हामी पुग्छौँ नि। ल काममा
अब
दर्शक महानुभाव, यो ब्रिफिङसँगै
यसो गरौँ है, हाम्रो घाइते धनमल सर र तपाईँ र म त यता तल लाग्नुहुन्छ बारबेरमा, हजुरहरू माथि लाग्नुहोस् है सर।
ओके
म यताको यो उहाँलाई अलिकति
घाइते है हजुर भन्दै अब हामी यहाँबाट लाहुरेको योजना र गोर्खा चौतारीको योजनाको बारेमा, रणनीतिको बारेमा यिनै विषयहरू राखेँ र अब उहाँहरूको श्रमदान हुँदैछ, म त्यस बारेमा पनि यहाँहरूलाई जानकारी दिनेछु, मसँगै रहनुहोला।
ल त अब हामी रोकौँ, यहाँदेखि उभौँ होइन।
एउटा बोकेर।